यहाँलाई स्वागत छ। संसदीय विषयमा कुरा गर्नका लागि आज हामी उपस्थित भइसकेको छौँ र चुनाव लागिसकेको छ, चुनाव ताकिसकेको छ र अहिले पछिल्लो समयको चुनाव एकदम रोमाञ्च भएको छ, हेर्न पनि एकदम रमाइलो लाग्ने भएको अवस्था छ र समाजसेवीदेखि लिएर कलाकार विभिन्न व्यक्तिहरू अहिले चुनावमा होमिराख्नु भएको छ र यसै विषय कुरा गर्नका लागि हाम्रो साथ हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष, समाजसेवी, स्पष्ट वक्ता र अब त उहाँलाई के भन्ने, अब नेता पनि भन्नुपर्ने अवस्था भइसकेको छ। उहाँ नेता पनि हुनुहुन्छ, अब युवा नेता नभन्नु, अहिलेको नेपालले मागेको र जनताले चाहेको व्यक्ति भन्न सकिन्छ, किनकि नेपालले मागेको व्यक्ति र जनताले पनि चाहेको व्यक्ति र उहाँ जसरी भए पनि संसदभित्र छिर्नुपर्छ भन्ने यो हाम्रो पनि माग हो। हामी पत्रकारले भन्न त नहुने हो, तर उहाँको काम र उहाँको विभिन्न उहाँले गरेको समाजसेवी हेर्दाको कामहरू हेर्दाखेरि उहाँ छिर्नुपर्छ भन्ने हामी पनि चाहन्छौँ र ढिलो नगरिकन उहाँलाई स्वागत गर्नुहुन्छ। इन्द्रभाइ नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
अब के भन्ने, समाजसेवी भन्ने कि स्पष्ट वक्ता भन्ने कि अब नेताज्यू भन्ने कि के भन्ने, यहाँलाई मैले यहाँदेखि सुरु गरेँ।
प्रश्नको लागि धन्यवाद। तपाईँले बडो गम्भीर कुरा उठाउनुभयो, शब्द एकदम गम्भीर छ। मलाई नेता भन्ने कि सामाजिक अभियन्ता भन्ने कुरामा सबैजना नेतागण, मन्त्री सबै समाजसेवी हुन्, तर समाजसेवीको काम गरेन। जनताले करबाट उठेको ढुकुटीका पैसा खानेलाई समाजसेवी भनिँदैन। आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने। अघि मैले 16 वर्षदेखि 17 वर्षसम्म आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्दा अहिले पनि तपाईँले साँच्चै नै त्यो नेता होस्, जुनसुकै स्तरको नेता होस्, त्यो चाहिँ समाजसेवी बन्नुपर्ने ठाउँमा विडम्बना चाहिँ के छ भने बनेन। किनभने जनताको तलब जित्याउने, भ्रष्टाचार गर्ने, हैसियतमा हैसियत बनाउने, पैसा कमाउनुदेखि विकल्प केही पनि भएन। देश र जनताको कुनै पनि चासो गरेन। त्यस कारणले यसपालि चाहिँ म निर्वाचनमा समानुपातिक तर्फबाट म पनि उम्मेदवार बनेको छु। सबैमा म के भन्न चाहन्छु भने सबैले मलाई देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले डोको चिन्हमा छाप लगाएर समानुपातिक तर्फबाट मलाई साँच्चै नै तपाईँले जिताइदिनु भयो भने अझ तपाईँहरूको प्रति आस्था, विश्वास, अझ काम गर्ने मेरो जोस, जागरण, उत्साह मिल्ने थियो र तपाईँको पीडितहरूको बारेमा सिंहदरबारमा गएर त्यो आवाज बुलन्द गर्ने, आवाज विहीनहरूको आवाज बुलन्द गर्ने, चुलो नबल्नेहरूको चुलो बाल्नको लागि र अन्याय र अत्याचारमा पर्नेहरूलाई हक र अधिकार मुक्तिको दिलाउनको लागि म जाने चाहिँ निश्चित रूपमा हो।
डोको चिन्हमा यहाँलाई समानुपातिकमा मत दिएर
हजुर, विजय गराइदिनु पर्यो।
विजय गराउनु पर्यो र समानुपातिको यहाँको संसद पद चाहिँ सुनिश्चित गराइदिनु पर्यो।
अब त्यो गर्ने भनेको मैले करिब करिब 18 वर्षको दौरानमा वैदेशिक रोजगार उद्धार नेपालको चेयरम्यान भएर, अध्यक्ष भएर मैले चलाएर अहिलेसम्म साँच्चै नै मेरो सम्पत्ति मैले थुप्रै कमाएको छ भन्ने कुरो सामाजिक मिडियातिर पनि भेटिन्छ भने मेरो टिकटक लाइभ र फेसबुक लाइभमा अहिले 1 करोडभन्दा बढी मेरो सम्पत्तिहरू छन्। किनभने देश विदेशमा रहेको सबैले मलाई लाइक गर्ने मान्छे 1 करोड करिब 20 लाख रहेछ 2 वर्षको दौरानमा। नत्र त्योभन्दा अगाडि मैले यो टिकटकहरू खोलेको थिएन, फेसबुकहरू चलाएको पनि थिएन। अहिले मैले चलाएर सबैलाई सहयोग, सद्भाव, सबैलाई अप्ठ्यारो अङ्गभङ्ग भएका, विदेशमा अल्पत्र परेका, वैदेशिक रोजगारमा पठाउँछु भनेर जो जो जसले यहाँ मानव तस्कर गर्नेहरूको ले गरेकोहरूलाई उनीहरूको विरुद्धमा लडेर जो जसलाई अधिकार दिलाए पीडितहरूलाई, त्यो मैले 2 वर्षको दौरानमा 1 करोड 20 लाख मैले मान्छे कमाएको रहेछ, लाइक गरेको छ मलाई। भने
1 करोड 20 लाख भनेको त यो थोरै होइन, लाइक गर्नु भनेको
नेपालको आधा करोड जनताले नै मलाई चिन्दो रहेछ भन्ने कुरा गर्वका साथ भन्छु, मेरो जित सुनिश्चित छ।
भनेपछि 1 करोड 20 लाख भनेको त यो थोरै होइन, होइन?
हजुर, त्यति चाहिएन मलाई,
त्यसको 10% मात्रै मत आयो भने लगभग 10-12 लाख पुग्छ, होइन?
पुग्छ।
10-12 लाख छ, 5% मात्रै आयो भने 5 लाख फरक, त्यति मात्रै आयो भने त यहाँ त कन्फर्म तपाईँले सिंहदरबार संसद भवनभित्र छिर्नुभयो, सिंहदरबार छिर्नुभयो।
मैले आशा त्यति मात्रै गरेको छु, 5 लाख। त्यो संसद र सिंहदरबारमा छिर्नलाई म कुनै भत्ता लत्ता खान जाने चाहिँ होइन है। फेरि यी पीडित, दुखी, असहाय, निसहाय, गरिब, विदेशमा तर अप्ठ्यारो मृत्यु भएका, वैदेशिकमा पठाउँछु भनेर जसले ठगी गर्छन्, भ्रष्टाचार गर्छन्, गरिब दुखीलाई दुःख दिन्छन्, महिलाहरूलाई दुःख दिन्छन्, महिलाहरूलाई मानव बेचबिखन गर्छन्, होइन, यो बालबच्चाहरूलाई शोषण गर्छन्, यिनका विरुद्ध मैले काम गर्ने हुन्। अझ मैले त्यहाँ पुगेर साँच्चै नै यो संविधानमा लेख्नुपर्ने त्रुटिहरू धेरै छन्, त्यो संविधान लेखन गर्नको लागि सम्बन्धित मन्त्रालयलाई चाहिँ मैले अलिकति त्यहाँ प्रेसर दिन सक्ने चाहिँ क्षमता बनाउनको लागि मैले यो कदम चालेको हो। मलाई आशा छ 1 करोड जनता भन्दा माथि जनताहरू मलाई अहिले लाइक गरिरहनु भएको छ, तपाईँले राम्रो काम गरिरहनु भएको छ। फलोवर्समा 4 लाख, 4.5 लाख भइसकेको छ अहिले। साथीहरूले यत्रो मान्छेले यत्रो मैले 18-19 वर्षमा कसैले केही मागिनँ, मागेको पनि छुइनँ, सबैले दिएको छु। रात नभनिकन, दिन नभनिकन, पानी पहिरो भनेर केही नभनिकन खटेर म यो 65 वर्षको उमेरमा पनि यङ जस्तो भएर जो मैले पीडितहरूको सेवा गरिरहेछ, मलाई निश्चित रूपमा मलाई त एकदमै अहिले नै घोषणा गर्न नमिल्ने हो, नमिल्ने कानुनले नमान्लान्, तर घोषणा गर्दा फरक नपर्ला जस्तो लाग्छ। किनभने यो 1 करोडभन्दा बढी जनताको मैले जो सेवा गरेको छु नि, त्यो सेवाको मूल्याङ्कनको आधारमा हुन त भोलि पर्सि भोट हालिसकेपछि गर्ने कुरा हो, त्यतिखेर चाहिँ के हुन्छ थाहा छैन, होइन। तैपनि मलाई विश्वास छ, मैले जो दुःखमा साथ दिएको छु, म दुःखको साथी हो है, फेरि सुखको साथी चाहिँ पटक्कै होइन। मलाई गरिब, हजुर
मैले यही राखेँ दाइलाई, अब हामी अहिले यहीँ आइराख्दाखेरि पनि लगभग 70-80जना मान्छेहरू लाइन लागेर बसिराख्नु भएको छ यहाँलाई भेट्नको लागि र अब कहाँ कहाँदेखि आउनुभएको छ, देशभरिबाट आइराख्नु भएको छ।
बिल्कुल एकदम। हजुर
उहाँलाई लाइनमा राखेर पनि हामी तपाईँको थोरै समय लियौँ। अब लगभग चुनाव आउन लगभग झन्डै झन्डै अहिले लगभग 6 लगभग 30-35 दिन बाँकी नै छ होइन, लगभग 40 दिन मात्रै बाँकी छ।
हजुर
अब दिनको चुनाव आउन्जेलसम्मलाई एक महिनाकै लागि कुरा गर्दाखेरि पनि लगभग 60 जनाकै दरले पनि लगभग 30 दिनको कुरा गर्ने हो भनेदेखि 6 3 18, यहाँले 1,80,000ले भेटिसक्नुहुन्छ है।
एकदम। अब मलाई त
1,80,000 एकजना व्यक्ति 1,80,000को लगभग कुरा गर्ने हो भनेदेखि एकजना बराबर लगभग 3जना मात्रै कुरा गर्दाखेरि पनि लगभग 5 लाख भयो।
हजुर हजुर
अब अहिले तपाईँ चुनावमा उठिराखेको उहाँलाई थाहा छ कि छैन?
हजुर
जब तपाईँले समानुपातिकमा नाम परिसक्यो त्यहाँदेखि यता नै लगभग 2-3 लाख जति भेटिसक्नु होला। के छ उहाँको प्रतिक्रिया चाहिँ के छ?
हस्
तपाईँले भन्नुभएको छ कि या छैन? म समानुपातिकमा उठ्दैछु, म तपाईँहरूको हिजो 17-18 वर्षदेखि सेवा गर्दै आएको, अझ योभन्दा राम्रो चुस्त दुरुस्त सेवा गर्नको लागि म समानुपातिकमा जाँदैछु, तपाईँको विचार के छ भनेर तपाईँले राख्नुभएको छ कि छैन कि, र या राख्नुभयो भनेदेखि उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
होइन, यस्तो छ। प्रश्नको लागि धन्यवाद। असाध्यै नै संवेदनशील प्रश्न गरिदिनु हो। मैले के गरेँ भने मैले काम गरेको 16-17 वर्षको तपाईँको सेवा गरेको भनेर एक दिन मैले टिकटकमा लाइभमा चाहिँ मैले बोलिदिएँ। म के गरौँ अब तपाईँको हक र अधिकारको मुक्तिको लागि चाहिँ अब चुनाव आयो, चुनावको लागि समानुपातिक तर्फबाट म उम्मेदवार बन्छु, म लु किन भन्नु? मैले सोधेँ जनतालाई, देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई। अहिले झन्डै झन्डै 2 लाखले ओके तपाईँ उठ्नुहोस्, हामी छौँ। केही कोही कसैले त भोट पनि दिन्छु नोट पनि दिन्छु भने, अझ भोट पनि दिन्छु नोट दिन्छु, तपाईँ जस्तो मान्छे यो देशमा धेर चाहिँदैन, 10-15 जना भएपछि पुग्छ, दिन्छौँ पनि भने
के नोट पनि दिन्छौँ है, यहाँ त नोट दिएर भोट किन्छ भन्छ भने तपाईँलाई त भोट
भोट पनि दिने नोट पनि दिने रे। अब अहिलेसम्म त कसैले दिएको छैन,
दिनु, तपाईँले दिनु पठाउनु भन्नुभएको छैन होला।
छैन छैन भनेकै छैन। मलाई तपाईँले नोट दिनु पर्दैन, तपाईँले भोट दिनुपर्छ। मलाई भोट दियो भने निश्चित रूपमा तपाईँको आवाज बुलन्द गर्ने ठाउँमा पुगेर, सिंहदरबारमा पुगेर कानुन कति मैले अघि पनि भने कति कानुन त परिवर्तन गर्नुपर्छ। यो गरिब र दुखी असहाय निसहाय विदेशमा अल्पत्र अप्ठ्यारो परेका र वैदेशिक सम्बन्धी है, फेरि यी त धेरै कुराहरू बनाउनु छ, कानुन निर्माण गर्नु छ। त्यस कारण त्यो अपर्च्युनिटी दिनको लागि अझ तपाईँले मलाई यो जिम्मेवारी दियो भने म नोकरको रूपमा काम गर्छु। तपाईँहरू मालिक, जो भोट दिन्छ नि ती त सबै मेरो मालिक हुन्, म त मालिक नै हुन्, उहाँहरू मालिक नै हुन्।
अहिले पनि नोकरी
उहाँले मलाई जिम्मेवारी दिने हो, अझ जिम्मेवारी मेरो बढ्नेछ। इमान्दारी साथ म जिम्मेवारी गर्छु र हातमा किन काट्नु नपर्छ ल्याप्च दिन्छु रगतले, म कसम खान्छु यो देशप्रति जनताप्रति मैले बेइमान गरेँ भने मलाई खडीको भोटमा लगाएर झुन्ड्याइदिनुहोस्। मैले योसम्म भनिसकेपछि सबैले अहिले झन् 3 लाख जति पुगिसक्यो होला। 3 लाखले चाहिँ ओके हामी छौँ तपाईँको लागि। अब मैले अघि भोट पनि दिन्छु नोट पनि दिन्छु भन्ने सन्दर्भमा चाहिँ मलाई नोट चाहिएन, तपाईँले मलाई भोट दिए पुग्छ। भोट दियो भने तपाईँको आवाज बुलन्द यो गरिबको दुखीको असहायको निसहायको मानव तस्करहरूको चाहिँ ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो ठोक्ने भयो, भ्रष्टाचार गर्नेहरूको मानव तस्कर गर्ने खाने पेसाको रूपमा बस्नेहरूको त अब व्यवसायै रोका हुने भयो, यी त शत्रु नै हुने भयो होला मेरो त। त्यो हुनाले विदेशमा जो अल्पत्र अप्ठ्यारो परेको छ, वैदेशिक रोजगारमा भएका व्यतिथि, वैदेशिक रोजगारमा भएका समस्या र अपराधहरूको चिरफार गर्दै म चाहिँ तपाईँहरूको न्याय दिलाउँछु भनेर साँच्चै नै भनेपछि झन् उहाँहरू रमाउनुभयो, खुसी हुनुभयो। हामी एकदम खुसी छौँ, हामी विदेशमा छौँ, विदेशमा भोट हाल्ने सिस्टम बनाइदिएन। यी पापीहरूले भन्नुहुन्थ्यो उहाँहरूले, यी पापीहरूले बनाउँछ कि हामीले नत्र भने विदेशबाट दिन पाएको भए, अनलाइनबाट दिन पाएको भए अब कुरै नगरौँ होइन, झनै राम्रो हुन्थ्यो। तैपनि हाम्रो घरका परिवारका 77 जिल्लाका, विशेष गरेर 77 जिल्लाका मान्छे मसँग अहिले जोडिनु भएको छ। उहाँले चाहिँ यही आश्वासन दिनुभएको छ, तपाईँ ढुक्क हाम्रो लागि तपाईँ मान्य भयो, मन्त्री भयो, तपाईँ ढुक्क हुनुहोस्, काम गर्नुहोस्, तपाईँको काम हामीले दिनका दिन हेरिरहेको छ। त्यति भन्ने क्रममा छँदैछ। यहाँ लाइन लागेको अहिले करिब करिब 15-16 दिनको दौरानमा पनि मैले यहाँ 100, 150, 200 जनाको सेवा गरेको छ। सबैजनाले मलाई त्यो भन्छ, तपाईँ जस्तो मान्छेको आवश्यक छ यो देशमा। पार्टीको कुरा हामी गर्दैनौँ, पार्टी आफ्नो ठाउँमा छ। समाजसेवीको हैसियतमा तपाईँलाई चाहिँ हाम्रो अधिकार सुरक्षित गर्नलाई, हाम्रो अधिकार मुक्ति बनाउनको लागि तपाईँलाई चाहिँ हामी भोट दिन्छु भनेर सबैजनाले प्रतिबद्धता जनाएको छ।
दियोस् 500 भए पनि
यही कमाउँछ म दिनको अहिले 500-600 भोट चाहिँ म यहाँ काम गरिरहने क्रममा पीडितहरूको आश्वासन है, पीडितहरूले मलाई विश्वास दिलाउनु भएको छ, यहाँ आएर हाम्रो काम गरिदिनु भएको छ, हाम्रो लागि तपाईँ लड्नु भएको छ, आवाज उठाउनु भएको छ, तपाईँको लागि भन्नाले करिब दिनको 500-600 यहाँ चाहिँ मलाई भोट आइरहेछ।
दिनको 500 धाराले तपाईँले आश्वासन विश्वास दिलाउनु भएको छ।
मैले त्यसरी दिलाएर हामी भोट दिन्छु भन्नुहुन्छ।
तर यो भन्छ नि जस्तो सुकै जे भए पनि होइन, अब पल्लो घर पल्लो घर होइन, अब कतिपय घरको नजिकको, कतिपय काका उठ्नुभएको छ, कतिपय हजुरबा, कतिको दाइ, कतिको भाइ उठे।
हजुर हजुर, कुरै नगर, कुनै घर पनि फरक छैन, अछुत छैन। यो वैदेशिकमा ठगी नपरेको र पीडित नभएको भने त साँच्चै नेपालको कुनै पनि 77 जिल्लामा कुनै पनि घर अछुत चाहिँ छैन।
तर अब यो भन्दै गर्दाखेरि उहाँले यहाँलाई आश्वासन दिनुभयो हुन्छ, हामी तयार छौँ, एक भोट नजिक तपाईँलाई दिउँला।
हजुर हजुर, पार्टी पनि उहाँले सोध्नुहुन्न, इन्द्र गोले भन्नुहुन्छ।
होइन?
इन्द्र गोले होइन, पार्टीको नाम त नेपाल जनता संरक्षण पार्टी हो, समानुपातिकमा छु एक नम्बरमा।
पार्टीको नाम इन्द्र गोले हो कि पार्टी
हजुर
यो होला नि जस्तै हजुरको अस्ति भन्ने इन्द्रलाल गोले भनेर त्यहाँ त नाम त नआउला, चुनाव छाप त हाल्नु पऱ्यो होला।
हजुर,
अब छाप पनि उहाँलाई बुझाउनु भएको छ कि छैन यहाँ?
होइन, डोको छाप भन्ने कुरो संसारले थाहा पाइसक्यो, अहिलेसम्म 20 लाखले थाहा पाइसकेको छ। अहिलेसम्मको मैले जुन चुनावको माहौल बन्यो,
20 लाखले थाहा पाए तापनि अब सबै क्षेत्रमा सामाजिक सञ्जालमा पहुँच्नु भएको व्यक्ति त धेरैजना हुनुहुन्छ। गाउँघरका बुढाबुढी मान्छेहरूले आफ्नै बस्ने मान्छेले कतिपयले अब सामाजिक सञ्जाल हेर्दैनन् होइन, हेर्दैन, टिभी हेरेर बस्छन् कतिपय मान्छे अझै पनि होइन। यो सामाजिक सञ्जाल यहाँ अब सामाजिक सञ्जालमा जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई तपाईँले किन डोको भन्ने थाहा छ। अब कतिपय बुढापाकालाई त नहोला, छोराछोरी विदेशमा बसेर चाहिँ तपाईँको भिडियो हेर्नु होला, लाइक गर्नु होला, घरमा बाबुआमा हुनुहुन्छ उहाँलाई हेर्नुभएको छैन होला, भाइ इन्द्रलाल गोले को हो भनेर हो फल्ना फल्ना मैले पनि नाम चाहिँ सुनेको हो, तर चुनाव चिन्ह थाहा नहुन सक्छ।
होइन, त्यो कुरा त सामाजिक सञ्जालबाट कमसेकम त्यहाँ 77-75% चाहिँ त्यहीँबाट चाहिँ जानकारी हुँदो रहेछ। अरू बाँकी कुरो त सिकाउनुपर्छ। यहाँले भनेको कुरो चाहिँ के छ भने भोटहरू समानुपातिक र प्रत्यक्ष भन्ने पनि थाहा छैन, बडो अप्ठ्यारो। म पनि सिकाउँछु, तपाईँहरूको मिडियाबाट भएर हुन्छ कि मेरो टिकटक लाइभमा हुन्छ कि फेसबुकमा हुन्छ कि सामाजिक सञ्जालमा चाहिँ म सिकाउँछु एक दिन। त्यो निर्वाचन आयोगले दिएको समानुपातिकतर्फ प्रत्यक्षतर्फ दुईटा मतपत्र हुन्छ, त्यो मतपत्र चाहिँ एकदमै यसै गरी बसेर तपाईँ हामीले सिकाउनु दायित्व हो, सिकाउनु पर्छ। नसिकाएसम्म चाहिँ मान्छे अल्मलिँदो रहेछ। समानुपातिक भन्ने के हो, प्रत्यक्ष भनेको के हो, प्रत्यक्षको एरिया कति हुन्छ, समानुपातिकको एरिया कतिसम्म हुन्छ र यसको विचार सिद्धान्त चाहिँ के हो र यसले के के चाहिँ परिकल्पना गर्छ भन्ने कुरो चाहिँ थाहा छैन। यो सत्य कुरो हो, तपाईँले सही कुरो सिकाउनु त हामी सिकाउँछौँ। वैदेशिक रोजगार उद्धार नेपालको हामी मेम्बरहरूले हो, जसलाई दियोस् हामीलाई मतलब भएन, तर हामी चाहिँ सिकाउँछौँ, जुनै पार्टीले दियोस्।
त्यो तरिकाले बुझ्नुपर्ने बुझ्नु भएको।
तर हाम्रो उद्देश्य चाहिँ के भन्यो कि कुनै पनि मतपत्र नबिग्रोस्, बदर पनि नहोस् भन्ने चाहिँ हाम्रो मुख्य चाहिँ उद्देश्य चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको सामाजिक संस्थाको। यता चाहिँ सामाजिक संस्थाको पाटो पर्यो है, यतातिर राजनीति गर्ने आफ्नो पाटो छँदैछ है। त्यस कारणले गर्दा मलाई सामाजिक अभियन्ता र मैले 17-18 वर्ष गरेको सेवाको चाहिँ मूल्य चाहिँ यसपालि पाउँछ जस्तो लाग्छ।
अब यो भन्दै गर्दाखेरि चुनावको माहौल त एकदम तातिसकेको अवस्था छ। अब पूर्वको कुरा गरौँ, तपाईँको पार्टी पनि अब त्यो भइहाल्यो होइन, पूर्व लागेको हर्क साम्पाङको पार्टी पनि अहिले नेपाल अधिराज्य भएर उहाँले फुलिराख्नु भएको छ।
हजुर
पूर्व पश्चिम हिजो अस्ति सुर्खेतको पनि त्यहाँ माहौल देखियो, हिजो पोखराको पनि माहौल देखियो, पूर्व पनि माहौल देखियो। यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई चाहिँ कसरी हेर्नुहुन्छ? यहाँको संस्थाको नाम वैदेशिक रोजगार उद्धार नेपाल होइन, नेपाल, उहाँको श्रम संस्कृति पार्टी।
हजुर,
अब यहाँको पनि श्रम सम्बन्धी नै काम गर्ने, उहाँको पार्टीको नामै श्रम संस्कृति पार्टी।
उहाँलाई शुभकामना, उहाँसँग झगडा गरिपर्ने जरुरी छैन, सबैलाई पार्टीलाई शुभकामना प्रत्यक्षतर्फ। समानुपातिको चाहिँ मलाई दिनु पर्यो। त्यही त मैले अहिले पनि के भन्छु भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, हाम्रो हर्कजीको के अरे श्रम संस्कृति पार्टी, हर्क हाम्रो यता रवि भाइको रविजीको राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीहरू थुप्रै पार्टीहरू छन्, सबैलाई शुभकामना, सबैको जय होस् भन्छु।
श्रम संस्कृति पार्टी
तर समानुपातिको चाहिँ मेरो जय हुनु, मेरो जय।
सही हुनु पर्यो। प्रत्यक्षमा तपाईँ भित्र आउनुहोस्,
आउनुहोस्, समानुपातिक म मिलेर काम गरौँ,
समानुपातिमा चाहिँ डोकोलाई मत दिएर
म दिएर भारी विजय गरिदियोस्, म पनि जान्छु, तपाईँलाई साथ दिन्छु, तपाईँहरूकै मान्छे हो, म टाढोको मान्छे होइन, मैले साथ दिएको हो, रविजीलाई पनि साथ दिएको हो, सबै पार्टीलाई मैले साथ दिएको। योभन्दा अगाडि पार्टी जन्मेको त थुप्रै भयो, अब मेरो चाहिँ पालो कहिले नआउने? हामी चाहिँ जहिले पनि चाहिँ नोकर बनेर बस्ने, कहिलेकाहीँ हामीलाई पनि मानेको दिनुहोस् न।
ए उसो भएदेखि तपाईँले त पार्टीका अध्यक्ष हर्क साम्पाङ श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अब रवि लामिछाने, एमालेको अध्यक्ष केपी ओली, नेपाली काङ्ग्रेसको अध्यक्ष अहिले सभापति के भन्छ गगन थापा, उहाँहरूलाई पनि प्रत्यक्षमा बरु तपाईँहरूलाई हालिदिन्छु, समानुपातिक मलाई दिनुहोस् भन्न खोज्नु भयो क्या तपाईँ?
हजुर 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 हजुर, होइन, त्यो त भन्नै पर्यो नि चुनावमा, यो भनेन। अब प्रत्यक्षमा उहाँलाई दिने, अब सबैलाई दिने चाहिँ होइन, एउटाले दिनुपर्ने हुन्छ।
एउटा दिनु पऱ्यो,
समानुपातिकमा पनि मलाई दिनुहोस् भन्नको लागि त मैले मलाई यो हो, सबै जग्गा पार्टीमा जति जति साथीहरू हुन्छ, एउटा भोट चाहिँ म प्रत्यक्षमा दिन्छु, ढुक्क हुनुहोस्।
म एउटा भोट तपाईँलाई दिन्छु, तपाईँ जतिजना पार्टी हुन्छ तपाईँलाई मलाई थाहा छैन।
अब समानुपातिक चाहिँ मलाई दिनुहोस्, किनभने तपाईँहरूसँग मिलेर मैले काम गर्नु छ, तपाईँहरूसँग मिलेर मैले यो देशको सेवा गर्नु छ, गरिब दुखीको सेवा गर्नु छ, अल्पत्र अप्ठ्यारो पर्नेको सेवा गर्नु छ, विदेशमा मृत्यु भएका शवहरूको ल्याएर सेवा गर्नु छ, अनि भ्रष्टाचार विरुद्ध यो भनौँ चेलीबेटी बेचबिखन सम्बन्धी, मानव तस्कर सम्बन्धी विरुद्धको कामहरू हामीले गर्नु छ, कानुन बनाउनु छ है। त्यही भएर माथि गएर त हामी सबै मिलेर नै गर्ने हो। मिलेर गर्दाखेरि म मेरो यो 16-17 वर्षको जुन मैले गरेको मेरो अनुभव र त्यो अनुभवलाई पनि तपाईँले कदर गरिदिनुहोस्। सबै पार्टीले, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै सबै राप्रपा, यो सबै पार्टीलाई भनौँ न, सबै पार्टीले मूल्याङ्कन मलाई नचिनेको त कम होला। 1 करोड 20 लाख भने त नटाजो नेपालको आधा जनसङ्ख्याले मलाई चिन्दो रहेछ, लाइक गर्दो रहेछ। यो त फेरि मैले फटा कुरा गरेको होइन, प्रत्यक्ष छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले मिलेर नै गर्नुपर्छ, मिलेर नै जानुपर्छ। स्पष्ट बहुमत ल्याउन गाह्रो छ, कुनै पनि पार्टीले ल्याउन गाह्रो छ। अब पुरानो पार्टीहरूको आफ्नै ताल छ भने नयाँ पार्टीलाई मान्छेले विकल्पहरू युथहरूले खोजेको छ। तर युथहरूलाई चाहिँ म एउटा के गर्छु भने एउटा सुझाव दिन्छु, एउटा उमेरको नाताले भतिजहरू नातिहरूलाई के सुझाव दिन्छु भने धेरै आवेशमा आउनु हुँदैन। जेनजीहरूको कुराहरू धेरै आएको छ, जेनजीको पक्षमा हामी छँदैछौँ, हक र अधिकारको मुक्तिको लागि भन्दा जेनजीको छुट्टै किसिमको पाटो हुनुपर्थ्यो, जेनजीको छुट्टै किसिमको सङ्गठन हुनुपर्थ्यो, सङ्गठन भएन, सबै बिलाइन भयो, पार्टीमा सबै लिन भयो, त्यस कारणले यो गलत छ। कति जेनजी साथीहरूले चाहिँ मास अहिले देखिरहेको छ नि, विभिन्न मान्छेको मास मुभमेन्ट देखिन्छ नि, अब जिन्दाबाद मुर्दाबाद उठ्रहेछ, जसको भोटर लिस्टमा नामै छैन, जसले भोट दिने अधिकारै छैन, ऊ चाहिँ बढी उठ्ने क्या, बुढो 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 गरेर तमासा गर्ने, अलिकति उत्तेजनामा आउने। अब सबैले भन्नु मिल्दैन, केही साथीहरू यसरी छ, संयम अपनाउनुहोस्, यसरी चल्दैन। बुद्धि र विवेक उमेर पनि खानुपर्छ, उमेर नखाएको मान्छेले संयम अपनाउन नसक्दो रहेछ भन्ने कुरा धेरै कुरा बुझ्यो होइन। यत्रो सम्पत्ति नष्ट गरायो, राष्ट्रिय सम्पत्ति नष्ट गर्यो, व्यक्तिको कुरा आफ्नो ठाउँमा छ होइन, भ्रष्टाचार गर्ने मान्छेलाई सजाय दिनु आफ्नो ठाउँमा छ होइन, तर राष्ट्रिय सम्पत्ति यसरी तहस नहस गराउनु हुँदैन थियो कुनै परिभाषाको कुरामा। जो पनि आयो जुन सरकार आयो त्यो त बनाउनै पर्यो नि। त्यस कारणले गर्दा यो गलत छ। यस्तो गलत कामहरू जेनजीहरूले चाहिँ जेनजीको नाम नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
अब यो चुनावको कुरा गर्दै गर्दाखेरि अहिलेको पछिल्लो समयको चुनाव जुन 79 सालमा चिकन क्षेत्र नम्बर 2 को एकदमै चर्चामा आएको थियो।
हजुर
अहिलेको चुनावको चर्चा भनेको देश विदेशमा चर्चा र त्यहाँनिर सुरक्षाको कारणले पनि हरेक कुरामा चाहिँ त्यहाँनिर जनतादेखि लिएर सरकार विभिन्न ठाउँहरूमा पनि चर्चा भएको झापा क्षेत्र नम्बर 5 को चर्चा यहाँनिर चाहिँ यस्तो छ कि त्यहाँ कतिपय अहिले पछिल्लो समयमा धेरै भाइरल भइरहेको छ।
हजुर हजुर।
जो ज्यानमारा र भ्रष्टाचारीसँग म एउटै मञ्चमा म उभिने छैन र उहाँसँग मञ्च सेट पनि गर्ने छुइनँ, म स्टेज सेट गर्ने छुइनँ भनेर योभन्दा पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बालेन शाह नगर प्रमुख हुँदाखेरि उहाँ कहिले पनि उहाँको एउटै कार्यक्रममा जानु भएन। कार्यक्रममा जानु पऱ्यो भने केही एउटा बाहना भनेर कहिले बाहिर जानुहुन्थ्यो, कहिले कतै हुनुहुन्थ्यो। अहिले उहाँसँग टक्कर दिनको लागि बालेन शाह उहाँ जानुभएको छ। यहाँलाई के लाग्छ, के को लागि जानुभयो?
एउटा कुरा पुरानो कथा छ नि, तातो पानीले घर लडाइँदैन, तातो पानीले घर लडाइदिन्छु भनेर खिचडीमा टन्न पानी लगाएर उमालेर होइन अनि खनाइदिँदा आग घर लड्यो भने जस्तै हो।
ए भनेपछि बालेन शाह त्यसको लागि त्यति मात्रै उठ्नु भयो, त्यति मात्रै बुझ्दा भयो।
होइन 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 होइन, त्यसो पनि होइन, त्यसरी परिभाषा लाउनु हुँदैन। बालेन भनेको विकल्प हो, पुरानो आफ्नो ठाउँमा छ, तर पुरानो खम्बालाई ढाल्न चाहिँ गाह्रो छ।
ए भनेपछि बालेन शाह जित्नलाई
कङ्क्रिट छ, केही न केही कङ्क्रिट छ। मिलाएर बुझ्ने यो कुरामा ठ्याक्कै भनिरहनु पर्ने, कसैको विरोध गर्यो त यो जित्छ यो हार्छ म भन्दिनँ, कहिले पनि भन्नु पनि हुँदैन, त्यो त परिणाम आउँछ। तर एउटा कुरो पहिलेको जस्तो निर्वाचन होइन, नसोचेको परिणाम आउन सक्छ।
आउन सक्छ
नसोचेको मान्छे जित्छन्, नसोचेको मान्छे हार्छन्। यो चाहिँ बहुत यो राजनीतिक यसपालिको एकदम कसैले पनि अर्काले बाजी गर्न गाह्रो छ, नसोचेको घटना पनि हुनसक्छ, परिणाम पनि आउँछ। त्यस कारणले यसलाई सहज ढङ्गले संयम अपनाउनुदेखि विकल्पहरू के पनि छैन, सबैले विकल्प अपनाउनुपर्छ। हिंसात्मक पनि हुनसक्छ यो निर्वाचन है, यसलाई चाहिँ हामी सबैले संयम अपनाएर अलि हिंसात्मक गराउनु हुँदैन, यो शान्तिपूर्वक नै सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले अलिकति जोखिमपूर्ण होला जस्तो भन्ने एउटा अनुमान हो, मेरो पनि व्यक्तिगत अनुमान हो।
भनेपछि झापा क्षेत्र नम्बर 5 खतरा छ
खतरा भइहाल्छ, खतरा खतरै मान्छे छ, खतरै भइहाल्छ। अब एकअर्काले छोड्दैन, आफ्नो हक छ, आफ्नो विचार छ, सिद्धान्त छ, छोड्दैन त ज्यानै माया मान्न खोज्न खोज्छ, मुखले भनेको जस्तो त हुँदैन।
केही नै।
फिल्डमा मैदानमा लड्दा के हुन्छ? अब हामीले भन्छौँ नि खेलाडी भयो भने मैदानमा गएपछि खेलेपछि थाहा पाउने कुरा हो क्या, म यहाँ गर्छु त्यहाँ गर्छु यस्तो गर्छु उस्तो बनाउँछु भनेर त हुँदैन होला नि त। अब त्यहाँ त खेलाडीले त अनुशासित ढङ्गले जानु पर्यो, तर अनुशासनमा कोही हुन सक्दैन, एकअर्कालाई टेर्दैनन्, नटेरे सबै सबैजना मै हुँ भन्छन्, घमण्ड छन् सबैको, देखिरहेको छ, गाली गलौज मात्रै गरिरहेको छ सिद्धान्त। कसैले म त एकै भन्छु भने सबैजनालाई कुनै पनि निर्वाचनमा जाने जुन प्रतिनिधि सभा सदस्यमा चुनाव लडिरहनु भएको छ, सबै साथीहरूले संयम अपनाउनुहोस्, घमण्ड नगर्नुहोस्, आफ्नो विचार गर्नुहोस्, अर्कालाई गाली नगर्नुहोस्।
अब यो
खालि अर्कालाई गाली गर्ने एउटा कल्चर छ हाम्रो अहिले जुन चुनाव आयो कि सबैले अर्कालाई एकअर्कालाई गाली गर्ने, गाली गरेर केही हुँदैन। तपाईँ पनि कुनै कुरामा कम छैन, ठाउँ नपाएर हो, ठाउँ नपायो भने तपाईँले पनि कुनै बाँकी राख्छ जस्तो मलाई लाग्दैन, जेसुकै होस् जसैलाई पनि यो लागु हुन्छ। त्यस कारणले सबैले चाहिँ यो कुरामा चाहिँ संयम अपनाओस् भनेर यो चुनावलाई हामी सबै नागरिकले एउटा शान्तिपूर्वक सम्पन्न गर्नुपर्छ, हामी सबैको दायित्व हो।
हुन्छ, अन्त्यमा पनि आइसकेको छ।
हजुर
जस्तै अब यो कुरो यो भइहाल्यो। अब धरानको कुरो गर्ने भने धरान क्षेत्र, धरान संसदीय क्षेत्र नम्बर 1 मा त्यहाँनिर हिजो सँगै नगरसभामा हुँदाखेरि वडा नगर सभाका जो अध्यक्ष हुनुहुन्छ है मनोज अधिकारी हुनुहुन्छ, अनि यता हर्क साम्पाङ मेरो छ।
हजुर,
हिजो नगरमा हुँदा, नगरपालिकामा हुँदाखेरि पनि उहाँहरू अध्यक्ष र नगर प्रमुख उहाँहरूको रस्साकसी नै पर्थ्यो। त्यहाँ पनि धेरै हामीले उहाँहरू दुईजनाको विवाद पनि देखिराखेको अवस्था थियो।
विचार नमिलेको
अहिले उहाँहरू फेरि क्षेत्र नम्बर 1 मा फेरि उहाँहरूको फेरि विरोध भइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, एउटा मान्छेमा विचार नमिलेको, विचारको द्वन्द्व हो, विचार माझामाझ गर्नुपर्छ।
हर्क साम्पाङ र वडा अध्यक्ष
तर समस्या जन्मिन्छ, समाधान गर्नलाई चाहिँ टेबलमा बस्नुपर्छ। टेबलमा बसेपछि त्यसलाई कम्प्रोमाइज गर्नुपर्छ, सहमति गर्नु हुँदैन।
तर श्रम संसदीय पार्टी हर्क सम्पाङजी त सुनिश्चित जस्तो लाग्छ मलाई। अब उहाँले किनभने काम गर्नु भएको छ, अब काम गर्ने मान्छेले जिताउनु पर्छ। अब कामै नगर्ने, भ्रष्टाचारै गर्ने, जनतालाई ठग्ने, जनताकै तलब बढाएर खाएर जनतालाई शोषण गर्ने मान्छेले नजिते भयो। त्यो पुरानो ढाँचा भइगयो, नयाँ ढाँचा भएन। जहाँसम्म उहाँले जो काम गरेको अहिलेसम्मको मूल्याङ्कनको आधारमा मूल्याङ्कन गर्दा हर्क सम्पाङ त आउनै पर्छ, जस्तै कुलमानजी जस्तो आउनुपर्छ, रविजी यादव जस्तो आउनुपर्छ।
धरान जनताले हर्क सम्पाङले जिताउनै पर्छ।
हजुर, जिताउनै पर्छ, जित्छन् पनि जस्तो लाग्छ मेरो विचार।
प्रत्यक्ष उहाँले काम गरिराख्नु भएको छ
होइन, काम गर्ने मान्छेले भोट नदिने हो भने देश लतलिङ्ग भनभुङ्गै भइहाल्छ, नत्र भने उहाँ चाहिँ एउटा श्रम बगाएर श्रमले मात्रै देश विकास हुन्छ होइन, अनि एउटा विश्वासले देश विकास हुन्छ भनेको त नराम्रो पक्ष होइन नि। बिना श्रमको तपाईँले खान पाउँछ? तपाईँले मकै रोपेन भने, गोरु जोतेन भने, मकै छरेन भने, कोदालो खनेन भने तपाईँको मकै फल्छ? मकै त फलिसकेपछि खाने हो नि त। अब तपाईँ केही पनि नगरेर म मिठो खान्छु, धान खान्छु, मसिनो चामलको भात खान्छु भन्नुहुन्छ, तपाईँ श्रम चाहिँ नगर्ने, तपाईँ दुःख चाहिँ नगर्ने, खेतीपाती पनि नगर्ने, खेतीपाती बाँझो राख्ने, यस्तो व्यक्तिले त कहाँ उँभो लाग्छ? उँभो लाग्दैन नि। त्यही हुनाले जो श्रम बगाउँछ, श्रम गर्छ, त्यसको चाहिँ संसारभरिमा जित हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हुन्छ, अन्तिम मैले भन्न भुलेको र यो चाहिँ जनतालाई भन्नुपर्ने थियो भन्ने के छ?
अब म त के भन्छु भने म पनि समानुपातिक तर्फबाट नेपाल जनता संरक्षण पार्टीबाट उम्मेदवार बनेको छु। हालको लागि मेरो पार्टीको अध्यक्ष हुकुमबहादुर लामाजी हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। हामीहरू प्रत्यक्ष अप्रत्यक्ष म दुइटैमा चुनावहरू लडिरहेको छ, लागिरहेछ। अन्तिममा चाहिँ म के भन्छु, म त समानुपातिक उम्मेदवार भएको हुनाले डोको चिन्हमा छाप लगाएर देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो मूल्याङ्कन गरेर, है फेरि मेरो मूल्याङ्कन गरेर, हावाजहाजमा मेरो कामको मूल्याङ्कन गरेर यत्रो वर्षसम्म यो उमेरमा तपाईँहरूको सेवा गरिरहेछ, यो मूल्याङ्कन गर्ने, यो जिताउने हराउने तपाईँहरूको हातमा, यही नै भनेर म डोको चिन्हमा छाप लगाउनलाई यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय रेस्क्यु नेपाल।